निर्वाचन आयोगले दोस्रो चरणमा निर्वाचन हुने 45 जिल्लामा हिजोदेखि मतदाता परिचय पत्र वितरण सुरु गरेको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा पनि परिचय पत्र वितरण गरिनुका साथै मतदान केन्द्र निर्माणको तयारी थालिएको छ। आयोगले कार्यतालिका अनुसार मतदाताहरूलाई परिचय पत्र वितरण सुरु गरेको हो। आजसम्ममा काठमाडौँ, ललितपुर र भक्तपुरमा नयाँ र पुराना छुटेका मतदाताहरूलाई परिचय पत्र वितरण गरिने आयोगले जनाएको छ। यस्तै निर्वाचनका लागि आवश्यक मतदान केन्द्र निर्माण कार्य सुरु भइसकेको र आज सबै स्थानमा केन्द्र बनिसक्ने केन्द्रमा खटिएका अधिकृतहरूले जानकारी दिएका छन्।
19 र 20 गते मतदाता परिचय पत्र वितरण गर्ने भन्ने निर्वाचन आयोगले हामीलाई सेड्युल दिएको थियो। त्यही सेड्युल अनुरूप हामीले आज मतदाता परिचय पत्र वितरण गरिरहेका छौँ।
बुथ निर्माणको लागि सामग्रीहरूको सङ्कलन तयारी गरिराखेका छौँ। हामीले फर्निचरहरू, डोरी, बाँसहरू यो चाहिँ सुरक्षाकर्मीको सहयोगमा चाहिँ हामीले यो तयार गरिराखेका छौँ।
भोलि हुने मतदानका लागि काठमाडौँमा 731, ललितपुरमा 277 र भक्तपुरमा 209 मतदान केन्द्र रहेका छन्। आयोगले मतदातालाई परिचय पत्र वितरणका साथै सबै मतदान केन्द्रहरूमा निर्वाचन शिक्षा समेत दिइरहेको जनाएको छ।